इमान्दार छस् के कुबलाई त, त्यही भएर त म सबै आफ्नो काम तँलाई जिम्मा लाउँछु। अनि मेरो पैसा खोइ त?
सास त राम्रोसँग फेर, कति हतार गरेर बोलेको।
के गर्नु, संसारिक सुखमा नफस्नु भन्थे, आफूलाई पैसाको नसा लाग्यो, सकिएन।
एक दिन यही पृथ्वीमा हावा, माटो र पानीमा विलिन हुनु छ, गीतामा लेख्या छ।
तिमीले के ल्याएको थियौ र आफ्नो भन्छौ? ठिक कुरा हो, ल्याएको त कसैले केही पनि होइन नि, तर मैले मेहनत गरेको छु। अब नोक्सान त मलाई भयो होइन?
त्यसो भए मेरो मान्छेको जिन्दगीको मूल्य चाहिँ कति?
व्यापार हो, व्यापारमा घाटा नाफा त हुन्छ नि कुबलाई। र यो काम बनेको भए म तँलाई तेरो हिस्सा दिन कहाँ कन्जुसाइ गर्थेँ?
बेमानीको खेलमा इमान्दारीको नियम, कुरा मिलेन तँसित।
थाहा थियो तैँले यस्तै कुरा गर्छस् भनेर। साला तेरो यो डरको व्यापार अरूसँग गर, मलाई डर देखाएर मेरो पैसा खान खोज्ने चिनेको छस् मलाई? मैले चाहे भने त जस्ता अरू 50 जना खडा गर्न सक्छु, र मैले चाहे भने त जस्ताहरूलाई गल्लीका भुस्या कुकुर बनाएर राख्न सक्छु, बुझिस्? तैँले गलत गर्न खोजिस् के कुबलाई? तैले मेरो सैतानी देखेको छैनस के कुबलाई?
साला बन्दा चोर।
दाइ मैले होइन दाइ, मैले के पनि गरेको छैन दाइ, मैले गरेको होइन दाइ, यो दाइ मैले के पनि गरेको छैन दाइ,
मलाई थाहा छ तैले गरेको होइनस्।
दाइ मैले के पनि गरेको छैन दाइ।
के भन्छ त केटाले?
त्यही पिस्तोल एउटा लग्या हुँ भन्छ सर।
त्यसको कुरोमा विश्वास लाग्यो त?
खै थर्ड डिग्रीको टचर त गरेको छैन सर, हँसी मजाक गर्दैछु। जेल जान्छस् भनेको कुरो यहीँ मिलाउनु पो भन्छ।
गरिबको छोरालाई हात हतियार, खर खजाना, लागु पदार्थ सबै मुद्दामा थुन्ने भयो। गए जिन्दगी, बनिएन हिरो।
कस्तो गुनै गु भएको ठाउँमा ल्याएर राखेको, सासै फेर्नु गाह्रो भयो।
हे, जेलभन्दा त्यो ठाउँ ठिकै छ नि, बुझिस् तैँले?
जेल? म त सानै छु, मलाई त लान्न होला नि है दाइ?
लान तँलाई, बरु त बेला बेलामा भेट्न आइज नि, बुझिस् तैँले?
केटा हो, डिएसपी साहब यहीँ बस्नुहुन्छ, गएर लोकल कुखुरा र दारुबारुको व्यवस्था गरेर आउने है।
हस् सर।
मिलिहाल्छ नि। माया गर्नुपर्छ के माया, संसारलाई जित्नुपर्छ मायाले। आखिरी हामी एउटै परिवारका सदस्य त हौ नि, फरक खालि वर्दी र गर्दीको मात्रै छ क्या। ए केटा, त्यसको पट्टि खोल्दे त, यो कुर्सी त्यहाँ राख्छ। लामो कुरालाई अब छोटो पारौँ है। माल कहाँ छ?
कुन मालको कुरा गर्नुभएको फेरि?
तैँले त कुहिरेको घरबाट पेस्तोल चोराउँदाखेरि माल पनि उडाएको थिइस् नि, हो त्यही मालको कुरा गरेको।
अरे आफूले पुऱ्याएको सामान म किन उडाउनु?
ए केटा, यसले त म आफै माल पुर्याउने गर्छु पो भन्छ त, के हो कुरो? हँ?
यसले नाम नखुलाएको कालो पदार्थको कुरा गरे होला। यो त्यसको सानतिनो सप्लायर नै हो नि।
ए मैले त्यो मालको कुरा गरे होइन, मैले त अर्को महँगो खालको मालको कुरा गरे के, जुन आफै इन्जेक्सन लाउँछन् नि, हो त्यही।
कसम साहेब, गरिबको छोराले खान नपाए पनि त्यस्तो कुबोलो काम कहिले गर्दैन। गोकुल भन्दै त सरलाई, हामीले त्यसको ज्यान बचाएको हगि।
अँ हो त, यहीँनिर इन्जेक्सन खोपेर खप्लक्क सुतिरहेको थियो। त्यस्तो त अरूले सप्लाई गर्छ साहेब।
होइन, उनलाई किन माल सप्लाई गर्नु पर्यो, ऊ त आफै मालिक हो। हेर केटा, त्यहाँबाट उसको माल र पेस्तोल हराएको छ, त्यहाँबाट निस्किने तिमीहरू अन्तिम दुईजना हो। अब त्यसलाई चराले भुइँ उडाएर आकाशतिर लगेन होला। यसो दिमागमा प्रेसर लगाएर हेर त केही याद आउँछ कि।
यादै आएन। बुढी सेल्टिसकेको थियो, मैले 3000 रुपियाँ लिनुपर्ने, त्यसको सट्टा मैले पेस्तोल बोकेर आएको। पापै लाग्यो नि गरिबको छोरालाई। मरेको मान्छेको धन सम्पत्ति लिनु हुँदैन भन्थे।
अनि त्यही एउटा कालो भालु ल्याएको त हो नि।
त्यही त हो,
के त्यही त
त्यही नै हो।
हो र? ए ल, त्यही नै हो
त्यही नै हो।
रहेछ, त्यही त रहेछ त, बल्ल कुरा मिल्यो। अब भन, त्यो कालो भालु कहाँ छ?
मैसँग छ।
तैँसँग छ? हो, त्यो कालो भालु अब यहाँ ल्याउनु पर्यो।
ए गोकुले जाउँ अब, त्यो भालु ल्याएर सरहरूलाई दिइसकेपछि त राति राति हामी घन्टी बजाउनु पर्छ है, बुझ्दैले?
पहिला यो हतकडी त खोलिदिनु न।
अहिलेलाई के अरे यो भाइको नाउँ?
दर्पण छाया।
दर्पण छाया। अहिलेलाई दर्पण छाया मात्रै जाने, जबसम्म त्यो माल यहाँ आउँदैन तबसम्म यो यहीँ बसिरहन्छ। माल आएपछि दुईजना जाने, जति मन लाग्छ त्यति घन्टी बजाइरहने।
के गर्नु, मान्नै पर्यो नि।
केही हुन्न हो, मलाई हिंसा मन पर्दैन। हामी काका भतिजा यहाँ कुखुरा पोलेर खाँदै गर्छौँ, तिमी त्यो काम सकेर आऊ।
हस् हस् सर, हस्, हुन्छ हुन्छ सर।
अनि त्यो थाहा छ होइन?
हजुर हजुर, थाहा छ, राम्रोसँग थाहा छ।
धोका दिनेलाई के भनौँ र खै, खोज्दा खोज्दै भेटिएर परमला नि रोइ।
म पनि योसँगै जानुपर्ने थियो कि?
पर्दैन, नेपालीहरू त्यति बेइमान पनि छैनन्। मन भन्ने चिज छ नि, यसमा माया भन्ने चिज हुन्छ के, त्यसैले त्यो अवश्य फर्केर आउँछ, ढुक्क भयो हुन्छ। बरु त्यो कालेको पत्तो लाग्यो होइन, त्योसँग कुरो मिलाएर यतै बोलायो हुन्छ।
हुन्छ सर। बस बिहानै जानु पर्ला।